आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको चौथो चरणमा नेपालले नेदरल्यान्डसँग एक खेलमा हार र एक खेलमा जित हात पार्दै उत्साहजनक नै प्रदर्शन गर्यो। नेपालको यो जित निकै चर्चा हुनका साथै खेलाडीको प्रदर्शनको प्रशंसा पनि भएको छ। हुन पनि खेलाडीको कडा परिश्रमकै कारण नेपालले यो उपलब्धि हात पारेको हो, किनभने नेपाली क्रिकेटको अभिभावक नेपाल क्रिकेट संघ क्यान आईसीसीको निलम्बनमा रहेको छ। क्यानमा आधिकारिकताको विवादले उग्र रूप लिएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले क्यानलाई प्रतिबन्ध लगाएको थियो। यता क्रिकेट विश्लेषक तथा चिन्तकहरू भने क्यान निलम्बनमा लम्बिने हो भने नेपाली क्रिकेटको भविष्य अन्धकारतिर धकेलिने बताएका छन्।
हामीले केही सल्युसन दिन सकेनौँ भने आईसीसीसँग अर्को विकल्प पनि हुँदैन। आईसीसीले मलाई लाग्दैन कि चाहन्छ कि कन्टिन्यू चाहिँ प्रतिबन्ध लागिरहोस् नेपाल क्रिकेट सङ्घमाथि। तर अझै पनि सत्य वास्तविकता के छ भने हामी अझै पनि आफूलाई चाहिँ भनौँ न सच्याउन सकेका छैनौँ। यति टाइम भइसक्यो, प्रतिबन्ध लागे पनि हामीमा चाहिँ बुद्धि चाहिँ पलाएको छैन, हामी बौद्धिक हुन सकेका छैनौँ। अझै पनि हाम्रो के छ भने टसल जुन छ नि अझै पनि यथावत छ। हामीले यो सोच्न सकेका छैनौँ कि यो प्रतिबन्धबाट कति चाहिँ हाम्रो बेइज्जती भएको छ, नेपाल राष्ट्रको भनौँ, राष्ट्रको बेइज्जतीको कुरा हो। अझै पनि हामी चाँडोभन्दा चाँडो चाहिँ यसको सल्युसन निकालेर कसरी हुन्छ आइसिसीको हामीले चाहिँ विश्वास जितेर र नेपाल क्रिकेट सङ्घ एउटा सबल नेपाल क्रिकेट सङ्घ बनाएर र नेपाल क्रिकेटको योजना डोमेस्टिक स्ट्रक्चरदेखि लिएर अहिले हामीले हेऱ्यौँ भने अन्डर 19 हाम्रो टुर्नामेन्ट भएको छैन, हाम्रो अन्डर 16 त सक्यो नै।
त्यसो त क्यान विवादले नेपाली क्रिकेटको घरेलु प्रतियोगिता शून्य छ भने घरेलु संरचना ठप्प हुनका साथै अन्तर्राष्ट्रिय सम्बन्ध पनि विस्तार हुन सकेको छैन। नेपाली क्रिकेटको विकासका लागि क्यान विवाद तत्काल अन्त्य गर्दै सबै मिलेर जानुपर्ने क्रिकेट खेलाडी पृथु बास्कोटाको भनाइ छ।
म्याचेसहरू भएन भने प्लेयर्सहरूले पर्फर्म गर्ने प्लेटफर्म पाउँदैन होइन। अब यङ ट्यालेन्टहरूले आफ्नो सोकेस गर्न पाउँदैन, आफ्नो के हो क्षमता सोकेस गर्न पाउँदैन। त्यही भएर अब सबै विवादहरू मिलाएर अगाडि लानुपर्छ, म्याचेसहरू खेलाउनु पर्यो एज लेभलदेखि नै। अब जस्तो हाम्रो 5-6 वर्ष अगाडि राम्रो एज लेभल फर्मेटहरू पनि थियो, राम्रो त नभनौँ, जे होस् प्लेयर्सहरू आइरहेको थियो। लास्ट अन्डर 19बाट पनि प्लेयर्सहरू टिममा पनि छन् होइन। त्यही भएर एज लेभलको चाहिँ हात ठुलो हुन्छ होइन कुनै पनि क्रिकेटलाई अगाडि बढाउनु। त्यही भएर सबैजना चाहिँ अब अघि मैले भने जसरी मिलेर जानु पर्यो, म्याचेसहरू गराइरहनु पर्यो, नेसनल हुन्छ या अब क्लब लेभल गेम हुन्छ, एज लेभल सिनियर लेभलमा टुर्नामेन्टहरू चाहिँ गराइरहनुपर्छ होइन। त्यसको लागि अब त्यही हो, सबैजना चाहिँ मिल्नै पर्छ, अरू त केही उपाय नै छैन।
नेपाल क्रिकेट संघ क्यान राजनीतिक तथा व्यक्तिगत स्वार्थमा चुर्लुम्बा डुबेपछि यसको प्रत्यक्ष मारमा भने क्रिकेट र खेलाडी परेका छन्। त्यसैले नेपाली क्रिकेटको विकासका लागि क्यान विवाद तत्काल अन्त्य हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।